Bite it. I see you get excited when I put this tip inside it. I like the way you write it. Ice on me, it look like siren, just like 5-0. I got 5 O's, just like domino. I put a bitch, I put a I tell her domino. You know it's time to go. Pull up on Bourbon, I might drop the top. Ooh, my bitch ain't no barber, she a chocolate drop. Ooh.
Hello everyone, welcome back to my channel. So आज भिडियोमा हजुरको स्वागत छ। अनि एकदम लङ टाइमपछि भिडियो गरिरहेको छु। लङ टाइम होइन, 3, 4, 5, 6 दिन भयो होला। जस्ट म चाहिँ रारा छु। अनि म चाहिँ हिजो भर्खर आएको कोलपुरबाट रारा। अनि भोलि चाहिँ म रारा घुम्न जान्छु बिहान, एकदम बिहानै भन्दा पनि 5-6 बजेको टाइमतिर बिहानको। हजुरलाई त्यहीँ गएर देखाउँछु अरू बाँकी भिडियो है। ओके, त्यो कुहिरो सबै पुरै बादलै बादल रहेछ आज। शीत पऱ्यो पुरै यहाँ त, घाम लागेको छैन। माथि माथि यो छ, अहिले त बत्तीको पोल पनि ल्याएको छ यहाँदेखि। पुरै यो ताल भयो रारा तालको। म छेउछेउ हिँड्दैछु पुरै पारी मिली चौर त्यो बिस्तारै बोल्दै हिँडेछु म। सही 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 सेतै सेतै छ पुरै। त्यो चिसो चिसो यस्तो दामी देखेछ माथि। पुरै घाम लागेछ, घाम लागेर यहाँदेखि पुरै यो रारा सेतै पुरै भएपछि हिउँ परेर पुरै पर्छ, साथ सेतै हुन्छ। म चाहिँ यहाँ हिँड्दैछु बाटो बाटोमा, ढुङ्गासँग चढ्छु अनि जान्छु। भोलि चाहिँ म घर जाने सुर्खेत। बाटो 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 यस्तो छ। ल हेर्नु र ताल र चाहिँ यहाँदेखि ऊ पारी पारी एकदम पुरै सेतै रहेछ ठाउँ त्यो पारीसम्म यतासम्म। अनि म चाहिँ डुङ्गा चढ्छु, सब देखाउँछु हजुरलाई। घर फर्किनु बिहानै कति 5 बजे हिँडेको, 2 घन्टा लागेर यहाँ पुगेँ म। अब एकछिनमा पुग्छ। राता मेरो पछाडि छ। चिसो छ चिसो एकदम। ल छोटो छोटो भिडियो गर्छु त्यो लामो बनाउनु पारी गएर भिडियो गर्नु पऱ्यो, जानु पऱ्यो। हिँड्दै हुनुहुन्छ उहाँ तल यताबाट ऊ पारी खतरा देखेको छ यहाँनिर। हिँड्दैछौँ हामी यहाँदेखि साइड साइडमा एकछिन पर पुग्छौँ। हजुर ओ छन्, तिन चारवटा छन्। ओ तिन चारवटा पर बसिरहेछ। ओ त्यहाँ गाडी त्यहाँ कहाँ भएको बाटै जानुपर्छ। अघि नजिकै बाटोमा थियो, गइहाल्यो तलतिर। बल्ल घाम आयो अहिले। यहाँ घाम लागेर चिसो चिसो हात सात कस्तो फिसिङ भएर। यो बाटो बल्ल अलि तातो हुन्छ कि घाम लागिरहेछ, यस्तो गुस्सा घाम लाग्यो बल्ल अलिअलि लागेछ घाम पनि, खास त लाग्यो होइन। ओ भागो यस्तो मुनि मुनि छिटो जानुपर्छ। हिजो उता लग्न नसकेर यहीँ छोड्नु भएको हो। यो पारीदेखि वारीसम्म सब त्यो डुङ्गा यहीँ छ। माछा पछि देखिन्छन् माछा क्या जस्तो। नदीदेखि दामी। अझै घाम लागेर हिँड्छ राम्रोसँग, अझै घाम राम्रोसँग घाम लागेर हिँड्छ। यो पारी पारी पुरै कुहिरो भर्खर झरिरहेछ।
यहाँ निम बाँध्नु भएको छ कि जग्गा। यता हाम्रो यहाँदेखि त्यहाँ पर आर्मी क्याम्प छ, त्यहाँसम्म जानुपर्छ अझै। टाइम लाग्छ यहाँदेखि। कस्तो बाफ उठेछ यहाँदेखि सर। कस्तो सङ्लो पानी छ यहाँ। छु। यहाँ त पुरा तातो छ पानी अलिकति। तलको त लास्टै। हजुर? अलि उ भएर रहेछ त, शीत पर रहेछ हल्का। हल्का हल्का शीत। पारी पारी। यहाँदेखि लिएर अब हामी हिँड्छौँ।
नउठे चिया पकाऊ भनेर भनाउला भनेर उठायो के? अहिले हेर्नुभयो ल।
बिहान नै हान्नुभएको थियो?
अँ। यहाँदेखि पुरै। 4 बजी हान्नुभएको थियो।
अँ, त्यसलाई म उठेको थिएँ बिहान, त्यसलाई फोन गर्नुभएको थियो नि। एक्लै गइहाल्नु ला भनेर फेरि अनि।
अहिले सुते पनि पछि 5 बजीतिर आउँछु भनेको थियो नि।
अँ, त्यही भन्नुभएको थियो।
यो पकाउँछु भनेर भने।
छेउछेउमा यति नै गहिरो हो यो? अलि पर छ होला अलि गहिरो त।
त्यो त गहिरो।
पहिला आउँदा अलि गहिरो मान्छे।
बर्खाको सिजनमा पानी त्यही माथिसम्म जान्छ।
अँ।
अब हिउँ लाग्दा यति नै भर्छ, लगभग 1.5 मिटरको फरक हुन्छ।
त्यति। हाँस त दुईटा मात्र आएको रहेछ त। पहिला धेरै धेरै हुन्थ्यो यहाँ पानीको। बल्ल घाम लाग्यो अहिले। यहाँदेखि पारी चाहिँ मिलिचर भन्ने हो है पारी है। त्यहाँ त बेसरी सेतै भएर छ। उतापट्टि दुईटा मात्रै रहेछन् हाँसहरू। चिसो। जानिरहेको छन्। गीत बजाउने के गर्न सिकाइदिएर बल्ल। मन तातो हुन्छ यहाँ पानी त। वरिपरि घाम लागेको छ, यस्तो टाढो देखिन्छ। मान्छे सुतिरह होला नि, कोही कोही आएको मान्छेहरू छ। यहीँ म एक महिना आएर यहाँ ठुलो मम्मीसँग त्यही तरकारी यहाँ ठेक्का हुने बेला बोक्या बोकै त्यो रक्सी त्यो के के बोके बोके दिन्थेँ। 1.5 महिना बसेँ।
ए, हस्पिटलमा छ?
अँ, त्यहीँ बस्थेँ। दिदी, अनि दिदीको तल हस्पिटलमा थियो। त्यहीँ बसेँ, कहिले माथि गर्दै, अनि यहाँ त्यसलाई अब उ थियो, ठेक्का थियो, त्यही बेला बेसै तरकारी बोक्यौँ।
हिँड्ने हो कि?
हजुर?
एकजना जाकेट नै होइन?
अँ, हिँडेर जानु ल। त्यहाँ गाडी गरेर। पुरै खुल्ला रहेछ।
त्यो माछा नै माछा ए, एक गुल्टा।
हजुर? कहाँनिर? ए?
त्यो टावर गुल्टामा।
यहाँ चाहिँ माछा रहेछ, माछा। हेर्नुहोस् माछा। वाह, कति धेरै हो कि? ए, कति धेरै। यहाँ कति धेरै माछा छन्। माछा, माछा। यहाँदेखि पुरै देखेछ साँडहरू। यहाँ फेरि खासै बोल्न मिल्दैन कि, यहाँ फेरि उहरू आर्मीहरू हुन्छन्, त्यही भएर बोल्न मिल्दैन। ए, माछा हेर्नुहोस् न, माछा। वाउ, माछा कति धेरै हो क्या। असला माछा। पारिदेखि पारिसम्म। म चाहिँ यहाँ उभिरहेको छु, राम्रोसँग घामसाम लागेको छैन, त्यही हो। अनि म यति धेरै दिनपछि भिडियो गराएँ, बापरे, कुरै नगर्नु। म अनि हिजो मात्रै आएको रारा सही यहाँ प्लेनमा कोलपुरबाट। कोलपुर गएको थिएँ, कोलपुरदेखि आएँ, तर भिडियो किन आएन भन्नु होला। यस्तो यो भिडियो भन्ने चिजहरू अब बिस्तारै आउँछ। त्यो छ माछा हेर्नु न, माछा कति धेरै छ। असला माछा भन्छन् कि यसलाई। अनि टुरिस्टहरू बस्ने ठाउँहरू वहाँ पारी पारी छ, त्यो साइडमा चाहिँ टुरिस्टहरू बस्छन् पुरै। अनि यहाँ चाहिँ बोटिङ गर्ने ठाउँ भयो। यो चाहिँ आर्मीको गुल्मा हो, माथिको गुल्मा आर्मीको। यहाँदेखि पुरै बोटिङ हुन्छ पुरा। खासै कोही उठेर हिँड्छन् कि। लास्टै चिसो, मेरो ओठ सोठ सब फाटिसक्यो यार। माछा हेर्नु नि, माछा सबभन्दा माछा राम्रो रहेछ यहाँ। वाह, दामी देखेछ। माछा, माछा, माछा। माछा, माछा गुल्मा। यहाँ पारी पारी। अब फोटो खिच्छु एकछिनमा, अहिले भेटौँला है। ओके। घाम लागे भए तातो हुन्थ्यो। झन् यो बादलले त्यहाँनिरै जहाँ घाम छ त्यहाँनिरै पर्दैन। पुरै।
ठिक भयो। हामी नि त ठिक भयो। पुरा पानीमा तल घाम लाग्दा र आँखा टल्काउँछ क्या फेरि।
अँ।
त्यो भएर पनि ठिक भयो।
चिलिक्क नि हुन्छ त्यो। कस्तो राम्रो देख्यो त। पारीको बादल बल्ल गयो। कतिजना? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। 12 जना। हजुर? कतिजना अटाउँछ नि बोटमा?
थेत्तेरी, ठ्याक्कै रोके भए ती तिन पनि आइजाने रहेछन् है।
खै?
फर्काउन त फेरि।
ऊ पारी।
के भयो अरे?
तिनजना मान्छे आउँथ्यो होला, नभए छोडिदियो।
देखिहाल्छ।
ल, हामीले घुमाउँदै
सरर यहाँदेखि।
घुम्नु त घुम्दै हो सर, 45-46 मिनट लगाउला नि के छ र।
देशको जनतालाई घुम्नुपर्छ यार।
गाडी भेट्नु छ कि हजुरहरूलाई? कहाँ राख्नु सल्यारीमा होला गाडी।
पब्लिक गाडी।
हजुर। भनिरहेको छ कि?
आफ्नो भएर जति बेला जाँदा पनि भइहाल्छ।
बल्ल तातो भयो अहिले खास।
तातो होइन पानी, यो तातै तापक्रम नै छ कि यसमा माछा बढी भएर हो कि पानी तातो छ।
त्यो पर मात्रै माछा देखेको त है, पर त्यो साइडमा मात्रै। माछा खासै देखेको थिएन अहिले। तातो भइरहेको छ। पारी घाम थियो कि त्यो घाम। अघि हामी ऊ परबाट आउनुलाई कस्तो त्यो जमेको यो ज्याकेट पनि ऊ पारि राख्नु भएको छ बोट, यही बोट अघि। कस्तो थियो बोट अघि। चौडाइ कति अरे? 5 किलोमिटर कि 4 किलोमिटर यहाँको?
यो लम्बाइ?
अँ, यताको चौडाइ हो, लम्बाइ।
चौडाइ चाहिँ 3 किलोमिटर,
लम्बाइ 5 किलोमिटर होइन?
लम्बाइ 5 किलोमिटर।
बल्ल घाम लाग्यो।
गहिराइ 100।
169 मिटर गहिराइ।
अँ, 169 छ।
हजुर, 2 मिटर बढेको छ हो सर। पढ्दाखेरि हामीले पनि त्यो 167 नै पढेको।
अहिले बढ्यो हो?
अहिले 2 किलोमिटर बढेर पोहोरको बाट 2 किलोमिटर बढेको।
माथि र मुर्मा टप।
मुर्मा टप माथि।
फिता त छैन सर।
टप त्यहाँ पुग्यो नि हिजो, त्यहाँ पुग्यो।
ए, मोबाइलले पनि नाप्न मिल्ने रहेछ त।
यत्रो हिँड्ने अरे।
मोबाइलमा पनि त्यो उ गरेपछि मिल्ने रहेछ। कति गहिराइ कति लम्बाइ त्यो सबै हुने
त्यहाँदेखि सानो ताल देखिन्छ आज। गीत।
सबैले है।
चलेछ बतास सुस्तरी, मनै सरर हो, भरोसो छैन जीवनको बिताऊ हाँसेर।
हो।
कोहीले म कहीँ रमाइलो हुन्छ छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा।
भिडियो बनाइदिनु एउटा तिम्रो? भिडियो बनाइदिनु।
बनाइदिनु होइन। सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको हाँसेर, भरोसा छैन जीवनको हाँसेर।
डरबाट अब चाहिँ
गीत चाहिँ खतरा।
ए, लाइफ ज्याकेट छैन, केही छैन यार, म त अलि
तर तपाईँले अस्ति यहाँ गर्दाखेरि 100 मैले पढाएको चाहिँ 12
छैन।
8 16 14 32 25।
अझै।
एकादशी बजारैमा, एकादशी बजारैमा, ए फन्के रोटी थालमा, एकादशी बजारैमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, हे पर्यो माया जालमा, कसको छोरा कसको छोरी। काले वनको मैना चरी, काले वनको मैना चरी, हे तिस्ता खोला झर्यो हे काले वनको मैना चरी। कर्मै मेरो खोटी रहेछ, कर्मै मेरो खोटी रहेछ, हे मागी खानु पर्यो है, कर्मै मेरो खोटी रहेछ। वारी जमुना, पारी जमुना, जमुनाले बिहे गरी शुभकामना।
खतरा। बल्ल बल्ल पुग्यो यार।
10 मिनट घुमायो गरेर त्यो अब जस्तै अब हामी 10 मिनट घुमाउँछौँ।
देखिन्छ यार पुरै।
त्यो जस्तै 100 रुपियाँ लाग्छ, त्यो 100 रुपियाँ 10 मिनट घुमायो, त्यो 100 रुपियाँ चाहिँ राजस्व निकुञ्जल त्यो आफू राजस्व।
सो गाइस, आज म चाहिँ फर्केको घरतिर। राजातालमा देख्नु होला, डुङ्गासँग चढ्यो। आउनुलाई चाहिँ भिडियो गराएन, पारी मिलचौरमा गएको थिएँ, भिडियो गराएन मैले। होइन, बाटो यस्तो छ, मान्छे कोही त आएर छैन। जान्छु अब, घर फर्किनु पऱ्यो भोलि सुर्खेततिर टाप बसमा। ऊ तातो घाम लागेको छ, कति बज्यो है। त्यही हो, सानोतिनो भिडियो गराइयो। च्यानलमा कोही नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु त। म यहाँ चाहिँ रनिङ हान्नुपर्छ, रनिङ। एक्लै छु यहाँदेखि 1 घन्टा लाग्छ मलाई घर जानु। अब त्यहाँ लामा चौर ठुलो मम्मीको घरमा।
कोही हुनुहुन्न के बाटोमा यहाँ, एक्लै हो म। अब यहाँदेखि यो बाटो पुरै एक्लै हिँड्नुपर्छ म। गाह्रो छ अब कति। बिहान 5 बजी आएँ, आउने बित्तिकै त्यही हो। अब जान्छु सिधै टाप टाप दौडी दौडी घर जानुपर्छ। अनि छिटो पुगेर अनि खानासाना खाने, त्यसपछि के के गर्ने हो सब काम। यही हो। राताल भनेको देख्नुभयो होला नि त हजुरले, सब देखाइसकेँ। सिधै म अब घर गएर भिडियो एन्ड गर्छु। घरभन्दा पनि अब म यहीँ एन्ड गरिदिन्छु, मलाई अब झ्याउ लागिसक्यो। अब यो लास्ट भिडियो यति मेरो। यो भिडियो पनि सुर्खेत गएपछि हाल्छु होला मैले सायद। यहाँ त नेट छैन, नेटले झन् प्रब्लम हुन्छ यहाँको नेटले गर्दाखेरि। ओ कोही त होइन र। जान्छु दौड्दै दौड्दै पुगिहाल्छु एकैछिनमा। हाँसहरू, ओ हाँस त्यहाँ। मेन भनेको त यहाँ त्यही ताल देखाउनु थियो हजुरलाई, त्यति हो। त्यही पनि भिडियो मैले बनाउन कि भन्थेँ, बनाइहालेँ। ल अब म जान्छु, बाई बाई। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाउनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला। Okay, bye bye.